राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई आवश्यक माटो अभाव देखिएको छ। सार्वजनिक जमिनमा उत्खनन गर्न जिल्ला समन्वय समिति र स्थानीय तहले ठाउँ उपलब्ध नगराउँदा आयोजनालाई माटो अभाव भएको हो। अहिलेसम्म 50% माटोको काम सम्पन्न भए पनि मुख्य काम धावन मार्गको दुवैतर्फ 150-150 मिटरको माटो भर्न बाँकी छ। यस्तै विमानस्थलभित्र र वरिपरि बन्ने सडक, कार्गो भवन तथा ट्याक्सी वे लगायतका संरचनाका लागि आवश्यक माटो छैन। आयोजनालाई चालु आर्थिक वर्षभित्रै 5 लाख घनमिटर अर्थात् 50,000 ट्रिपर माटो आवश्यक छ।
समग्रमा भन्दाखेरि एयरपोर्ट कन्स्ट्रक्सनको लागि नर्मल माटो जुन चाहिँ धावन मार्गको वरिपरि र ट्याक्सीवेको वरिपरि फिल गर्नुपर्ने मेटेरियल चाहिँ करिब 5 लाख घनमिटर, 5 लाख घनमिटर माटो आवश्यक छ। त्यो भनेको करिब करिब चाहिँ 50,000 ट्रिप, 50,000 ट्रिप जति माटोको आवश्यकता छ।
आयोजनाले सिद्धार्थनगर 11मा रहेको निजी जमिनबाट अहिले भ्याटसहित 2 रुपैयाँ 26 पैसामा प्रति घनमिटर माटो लिइरहेको छ। निर्माण कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले आवश्यक माटो उपलब्ध गराउन आयोजनालाई आग्रह गर्दै आएको छ। माटो समयमै उपलब्ध नभए आवश्यक भौतिक संरचनाको काम अब करिब 6 महिनापछि धकेलिनेछ। अबको 1.5-2 महिनापछि वर्षायाम सुरु हुने भएकाले पनि कार्तिकसम्म महत्त्वपूर्ण संरचना माटो भर्ने काम रोकिनेछ। आयोजनाले जनाएअनुसार अहिलेसम्म विमानस्थलको 72% काम सम्पन्न भइसकेको छ। बाँकी 28% काम अबको करिब 1 वर्षमा सकिनेछ।
72%को भौतिक प्रगति हो। त्यसमा चाहिँ बाँकी रहेको करिब 28%मा करिब 17-18% भनेको चाहिँ हाम्रो इलेक्ट्रोमेकानिकल कम्पोनेन्टसँग रिलेटेड छ। यसरी हेर्दाखेरि समग्र रूपमा 2019भित्र डिसेम्बरसम्ममा नै सम्पूर्ण कामहरू सिद्ध्याएर हामीले 2020को सुरुबाट नियमित उडान गर्ने तरिकाले हामीले अहिले आयोजना अगाडि बढाइरहेको अवस्था हो।
समय अवधि ढिला भए पनि पछिल्लो समय द्रुत गतिमा अघि बढिरहेको आयोजनामा पुनः माटो अभावको समस्या देखिएपछि यसले निराशा छाएको छ। अहिलेसम्म धावन मार्गको कालोपत्रे गर्ने काम 95% सकिएको छ। यस्तै कन्ट्रोल टावर अन्तिम चरणमा पुगेको छ भने टर्मिनल भवनको छाना राख्ने काम भइरहेको छ। यस्तै ट्याक्सीवेको 75% काम सकिएको छ भने जाँच पार्किङ स्थल निर्माण सम्पन्न भइसकेको छ। प्रकाश नेउपाने, भैरहवा।